राजेश हमाललाई महानायक दर्शकले भन्नुहुन्छ, कतिपय सिनेकर्मीहरूले नै भन्न रुचाउँदैनन् होइन। कतिपयले भुवन केसीलाई महानायक भन्नुपर्छ भन्दो रहेछन्, मेगा स्टारलाई अनमोल केसीलाई मेगा स्टार भनिन्छ होइन, दर्शकको त्यो उसबाट कतिपयले भन्दैनन् होइन। तपाईँलाई यो टाइटलमा कस्तो लाग्छ?
यो बेकार कुरा यो भनेको, यो बेकारको मेगा स्टार महानायक यो फाल्तु कुरो हो। यसमा यो जस्ट कन्ट्रोभर्सी मात्रै हो।
महानायक राजेश हमाललाई के भन्नुहुन्छ दाइले? कतिले दर्शकले त महानायकै भन्नुहुन्छ नि त होइन, हजुरले केही?
जुन समयमा हामी थियो, दिलीप रायमाझी, म, सुशील छेत्री, हामी है जब यहाँ त्यो टाइममा थियो त्यतिखेर त्यो टाइम चाहिँ सायद नेपाली फिल्मको गोल्डन पिरियड चाहिँ मलाई त्यो टाइम लाग्छ क्या।
सिक्किममा जन्मिनु भयो, नेपाली फिल्ममा एकदमै व्यस्त हुनुभयो, तपाईँ व्यस्त हुँदा हुँदै सट्ट फेरि उतै गएर बसिदिनु भयो कि?
हजुर हजुर
पहिला जन्मिनु भयो अनि यता आएर नेपाली फिल्ममा बढी व्यस्त भएर यता बस्नुभयो धेरै 9 वर्ष ओके।
हजुर, यहाँ 9 वर्ष बसेँ, बेसी बसेँ, 9 वर्ष बसेँ त्यो। हजुर, 9 वर्ष बसेँ।
अनि त्यो बिचमा सट्ट जानुको कारण के थियो होला?
प्रेम गीतको हजुर उहाँको हेरेको थिएँ।
उतै
हजुर, युट्युबमा अलिकति हेरेको थिएँ मैले। अनि त्यो एउटा उहाँहरूले हिन्दीमा पनि बनाउनु भएको छ, त्यो पनि अलिकति हेरेको थिएँ मैले।
हिन्दी कति वर्ष हुनुभएछ मैले उमेरमै सोधेँ भने, किनकि सन् 2000मा होला होइन, 2000मा दर्पण छाया गर्नुभएको, आज 24 वर्ष त दर्पण छाया गरेको पुगेछ, 23 वर्ष।
23 वर्ष, 23 वर्ष,
अहिलेको उमेर कति भयो दाजु?
मेरो 50 पुग्यो।
ठिक्क पुग्नुभयो। तपाईँलाई यो कतिको याद आउँछ कि लहनारे जुरायो कि भन्ने गीतको त्यो शब्द, त्यो सिन, त्यो झलझल्दी कतिको याद आउँछ? धड्किन्छौ मुटुमा होला भन्ने कतिको याद आउँछ होला? कहिलेकाहीँ आँसु झर्दैन तपाईँलाई? यति राम्रो गीत गाएको थिएँ, करोडौँ दर्शकले मलाई माया गर्नुभएको थियो नेपालका।
आँसु त होइन, अब हजुर खुसीको आँसु रसिन्छ आँखाको बेला, किन दिनमा म यो धड्किन्छ एउटा गाना हेर्नै पर्छ मैले दिनमा 2 खेप जस्तो। अनि तँलाई कसको याद आएर तैँले हेरेको भन्छ अरे क्या वाइफले उहाँलाई, धड्किन्छ। म पनि बसेर बेला बेला हेर्छु, म युट्युबमा मेरो गानाहरू हेरिबस्छु, बेला फ्री भएको बेलामा हेर्छु, मजा लाग्छ त्यो टाइम सम्झिँदाखेरि। गोल्डन पिरियड थियो एउटा। फेरि
उत्तम प्रधानले फेरि नेपाली फिल्म बनाउँदै हुनुहुन्छ, फेरि उही कपालको रूपमा, उही टाइमको रूपमा फेरि देख्न पाइन्छ भन्ने चर्चा छ।
हजुर
केही कुरा अलिअलि हामी ब्याक स्क्रिनमा भएको थियो, एकचोटि भनिदिनुहोस् त, कुन फिल्म बनाउँदै हुनुहुन्छ, कहिले बनाउँदै हुनुहुन्छ?
हजुर मेरो हजुर अब यो एउटा म त पहिला मेरो जहिले पनि त्यही हुन्छ, भाग्यमाथि विश्वास गर्ने मान्छे हो म।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आज आर्टिस्ट खबरको स्टुडियोमा नेपाली सिनेमा क्षेत्रका सुपरस्टार उत्तम प्रधान हुनुहुन्छ। नेपाली चलचित्रलाई ठुलो योगदान दिनुभएको, जुन बेला नेपाली चलचित्रहरू भर्खर बन्द बन्दै थियो होला अथवा त्यो एक किसिमको 51 दिन मनाउने त्यो जमाना थियो, त्यो बेलाका यति धेरै डिमान्डेड अभिनेता हुनुहुन्छ। बिचमा एकैचोटि सिक्किम फर्किनुभयो, उहाँको जन्मघरै सिक्किम हो। फर्किसकेपछि उहाँको डिमान्ड पनि धेरै भएको थियो। तपाईँलाई थोरै जानकारी पनि गराउँ, सन् 2000मा रहेछ दर्पण छाया चलचित्र आइसकेपछि उहाँको यति धेरै डिमान्ड भयो, यति धेरै चर्चामा आउनुभयो। लहनाले जुरायो कि यो गीत अहिले पनि उत्तिकै घन्किन्छ। 2002मा लहना फिल्म बन्यो, धड्कन्छौ मुटुमा होला भन्ने गीत अहिले पनि उत्तिकै घन्किन्छ। अनि थुप्रै गीतहरू फिल्मका हिट छन्। उहाँका 3 दर्जन चलचित्रहरूमा उहाँले काम गरिसक्नु भएको छ। र 2017मा दर्पण छायाको सिक्वल बन्यो 2 भनेर, त्यसमा थोरै कतै देखिनु भएको थियो उहाँ। त्यसपछि झन् उहाँलाई देख्न पाइएन। उहाँले नेपाली फिल्मै नगरेको, त्यसलाई छोड्ने हो भने झन्डै 15 वर्ष भएछ। उहाँको निरुता सिंहसँग अत्यधिक जोडी रुचाइएको हो। र अहिले हामीले आर्टिस्ट खबरको स्टुडियोमा भेट्नु पनि यो एउटा प्रसङ्ग छ। उत्तम प्रधान र निरुता सिंहले अभिनय गर्नुभएको एउटा म्युजिक भिडियो आउँदैछ, यो जुनी यस्तै भो बोलको म्युजिक भिडियो आउँदैछ, जसमा हरि लम्सालले सङ्गीत गर्नुभएको छ, केशव भावुकले गाउनुभएको छ। यो पनि दसैँ पछाडि आउँदैछ, यसको लागि तपाईँहरू वेटिङ हुनुहोला। म अब केही कुराकानी गर्छु। उहाँ सिक्किममा अहिले के गरिरहनु भएको छ, सिक्किममा किन यति धेरै व्यस्त, नेपाली फिल्म किन खेल्नु भएन, नेपाली फिल्ममा कहिले खेल्ने, र म्युजिक भिडियोमा चाहिँ पहिलोपटक उहाँले काम गरेकै म्युजिक भिडियोमा पहिलोपटक हो, पहिलोपटक किन खेल्न मन लाग्यो, यत्रो समयसम्म किन खेल्न मन लागेन, यी कुराकानीहरू गर्छु। र तपाईँलाई आर्टिस्ट खबरको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद, thank you so much.
हामी चाहिँ आर्टिस्टका कुराकानीहरू राख्छौँ। आर्टिस्ट खबर भन्ने बित्तिकै नेपाली आर्टिस्टका कला जोडिएका सबै सम्पूर्ण कुराकानी राख्छौँ। कहिलेकाहीँ राजनीतिको राख्नु पऱ्यो भने कलाकै कुराकानी गर्छौँ, त्यहाँ फिल्मकै कुरा होला, गीत सङ्गीतको कुरा होला। तपाईँ यति लामो समयदेखि 3 दर्जन चलचित्रमा काम गर्नुभएको छ, लामो समयदेखि काम गर्नु, तर हामीले यसरी कुराकानी गर्ने मौका मिलेको थिएन कि। त्यस कारणले आज मलाई व्यक्तिगत रूपमा पनि खुसी लागेको छ। यो समयको लागि धन्यवाद। आजै तपाईँ सिक्किम उड्दै हुनुहुन्छ, लामो समयदेखि सिक्किममा बस्नुभएको छ। अब दाइको सकेसम्म सिक्किमतिरका कुराकानीहरू ल्याउने प्रयास गर्नेछु। यो प्रसङ्ग चाहिँ यो जुनी यस्तै भयो भन्ने म्युजिक भिडियोमा तपाईँ अभिनय गर्नका लागि आएको बेलामा जोडिएको छ, जसमा तपाईँ सँगसँगै निर्दा सिंहको अभिनय छ, केशव भावुकको स्वर छ, हरि लम्सालको सङ्गीत छ, बबी सुब्बा लिम्बूको शब्द छ र लक्ष्मण सुनार र मिराज अर्यालले डाइरेक्सन गर्नुभएको छ। जहाँसम्म लाग्छ दसैँ पछाडि यो गीत आउँछ होला, दर्शकलाई म वेटिङका लागि आग्रह गर्छु। र तपाईँको अब यसो हेर्दाखेरि त्यो हामी त अझ भनौँ अरू दर्शकले, हामीले त प्रत्यक्ष भेट्ने मौका पायौँ, अरू दर्शकले चाहिँ भिडियो नै हेर्नुभएको हो, त्यसमा अहिले तपाईँ कलिलै हुनुहुन्थ्यो, अहिले अलिअलि उमेर बढ्यो, अलिअलि अनुहारमा पनि अलिअलि फरक आउनु थालेछ होइन?
हजुर, अब आउने त्यो त स्वाभाविक हो है, यत्रो उमेर भइसक्यो, अब मान्छेले रोक्नु सक्दैन उमेर भन्ने कुरो। अब तर एउटा यस्तो जग्गा हो यो कलाकारिता भन्ने कुरो, कलाकार भएपछि यसको एजै हुँदैन, सीमै हुँदैन है, यसमा रिटायरमेन्टै हुँदैन। आज छोरा रोल गर्छ, त्यसपछि एक्टर एउटा लिडको गऱ्यो भने भोलि दाजुको, त्यहाँदेखि फेरि बाउको रोल, त्यो भइबस्छ त्यस्तोहरू। र यसरी नै कलासँग जोडिनै रहन्छु होला सायद म।
ओके, पक्कै पनि कलाकारिताको आयु हुँदैन, मान्छेको उमेर बढ्दै गए पनि कलाकारिता भन्ने कुरा त्यही उमेरले नै गर्छ। तपाईँ भोलि बुढो भयो भने बाबाको रोलमा खेल्नुहुन्छ होइन?
हजुर, त्यही
ओके, तपाईँको व्यक्तिगत केही कुराहरू, केही प्रश्नहरू गर्छु, यदि तपाईँलाई प्रश्नको उत्तर दिन कुनै कुनै कुराहरू मन लागेन भने पनि स्किप गर्न सक्नुहुन्छ दाइ है, यदि त्यस्तो कुरा आयो भने। हजुरको जो सिक्किम गएको कति वर्ष भएछ, सिक्किममा पनि तपाईँ चलचित्र बनाउनु भएको छ, खेल्नु भएको छ, तपाईँ त्यतातिर राजनीतिमा पनि सक्रिय हुनुहुन्छ क्यारे?
हजुर, राजनीतिमा छु म।
राजनीतिमा कुन पार्टीबाट के हुन्छ?
मतलब राजनीतिमा कस्तो पाराले भने म पोलिटिकल्ली अब म नेता त भएर होइन है, एउटा जुन चाहिँ सरकार छ अहिले, राम्रो सरकार छ, उहाँसँग जोडेर अब एउटा हैसियतमा हटसेट दिने काम गरिरहेको छु होइन। हामीले इलेक्सनमा अब उहाँले काम धेरै राम्रो गर्नुहुन्छ सिक्किमको लागि अहिले। स्पेसली अब नेता भएपछि त उहाँहरूले डेभलपमेन्ट काम त गरिहाल्नुहुन्छ, तर अहिले एकदमै एनर्जेटिक नेता हुनुभएको छ हाम्रो गोले साहब है।
कुनै त्यस्तो पार्टी भनेर कुनै सदस्य लिएर गर्नुभएको छ?
एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ।
तपाईँ त पोस्टमै हुनुहुन्छ कि पोस्टमा?
हजुर, म अहिले चाहिँ हाम्रो डिजल्भ भएको छ, किन नयाँ भर्खर इलेक्सन सकेको। पहिला योभन्दा अगाडि म सिक्किम हाम्रो एसकेएम पार्टीको कल्चरल विङको भाइस प्रेसिडेन्ट थिएँ, म भाइस प्रेसिडेन्ट पोस्टमा थिएँ।
ए
र अब पहिलाको सरकारमा चाहिँ म 14देखि 19सम्म चाहिँ तपाईँको सिक्किम फिल्म बोर्डको चलचित्र विकास बोर्डको अध्यक्ष पनि थिएँ।
ओके,
र यसपालि अब नयाँ नयाँ सरकार बनिएको छ, नयाँ सरकार मतलब फेरि के भन्छ योचोटि पनि इलेक्सन जितेर आउनु भएको छ सरकारले, र भर्खर सरकार गठन भएको, र अहिले चाहिँ पोस्टहरू बाँडेको छैन, अहिले त्यो पोस्टहरू बाँड्ने उसमा छ अहिले।
भनेपछि तपाईँ 2014देखि 2019सम्म त्यहाँको विकास बोर्डको अध्यक्ष नै हुनुहुन्थ्यो।
हजुर, चलचित्र बोर्ड।
जस्तो यहाँ पनि चलचित्र विकास बोर्ड भन्छ, जस्तै त्यहाँ सिक्किमको विकास बोर्ड छ, त्यहाँको अध्यक्ष भएर काम कार्यकाल गर्नुभयो।
हजुर
भनेपछि त्यहाँको चलचित्रको विषयमा, त्यहाँका विकासका विषयमा तपाईँले धेरै काम गर्नुभयो।
हजुर हजुर। त्यतिखेर मैले सिधै भनौँ भने त्यतिखेर राम्रो काम गर्नु पाएन। नयाँ बोर्ड थियो, फर्स्ट टाइम बनिएको बोर्ड थियो, अब त्यो सिस्टमै बनिएको थिएन, अब कसरी काम गर्ने भन्ने कुरो सिस्टमै बनिँदा बनिँदा 2-3 वर्ष गइहाल्यो।
फर्स्ट टाइम चाहिँ।
त्यसले गर्दाखेरि त्यतिखेर काम गर्नु पाएन बेसी। र अहिलेको सरकारमा चाहिँ धेरै काम हुन्छ भन्ने आशा राखेको छु मैले। र मैले त्यही कारण मैले अघि तपाईँहरूलाई भने, म अब हाम्रो दिनेश डिसी दाइ यहाँ अहिले बोर्डको अध्यक्ष हुनुभएको छ, र सिक्किमको कलाकार, सिक्किमको जति पनि फिल्म मेकरहरूलाई नेपालको सहायता चाहिन्छ, किनभने सिक्किममा मात्रै फिल्म चलाएर हुँदैन। र यहाँ आउँदाखेरि के हुन्छ भने अब कति रिलेसन त्यति चिनाजाना हुँदैन, उहाँहरूले फिल्म बनाउँछ तर यहाँ आएर राम्रो डेट पाइँदैन हलमा। र त्यसको लागि अब चलचित्र बोर्डले केही हेल्प मद्दत गर्नुपर्छ भन्ने कुरा दिनेश दाइसँग मेरो कुरा भयो अघि होइन। र उहाँलाई मैले सम्पूर्ण सिक्किमको फिल्म मेकर आर्टिस्टको तर्फबाट बधाई पनि दिएँ। किन अहिले त धेरै रियालिटी सोमा पनि सिक्किमबाट धेरै आउँदैछ, यहाँ धेरैले जितेर जाँदैछ होइन, धेरैले नाम कमाएको छ। र यो एक दुई दिनमा यहाँ सिक्किमबाट प्रोग्राम पनि छ, यहाँबाट कमेडियनहरू गएर एउटा प्रोग्राम पनि गर्दैछ, स्ट्यान्डअप कमेडी प्रोग्राम पनि हुँदैछ, त्यसमा मलाई चिफ गेस्ट पनि बोलाएको छ।
अब अहिले मैले सुरुमा भनेको थिएँ हजुरको अलिअलि अलिअलि उमेर ढल्केछ है भनेर, एकदमै त्यति धेरै ढल्केको चाहिँ होइन। कति वर्ष हुनुभएछ मैले उमेरमै सोधेँ भने, किनकि सन् 2000मा होला होइन, 2000मा दर्पण छायाँ गर्नुभएको, आज 24 वर्ष त दर्पण छाया गरेको पुगेछ, 23 वर्ष।
हजुर, 23 वर्ष, 23 वर्ष,
अहिलेको उमेर कति भयो दाजु?
मेरो 50 पुग्यो, हाफ सेन्चुरी हिर्काइसकेँ।
50 ठिक्क पुग्नुभयो। तर 50 जस्तो अलिक देखिनुहुन्न
सबैले त्यही भन्छ, त्यो चाहिँ खुसी लाग्छ।
होइन?
कतिले त के भन्छ भेटेपछि तपाईँ जस्तो त्यस्तै हुँदो रहेछ त भन्छ कतिले, कि झन् झन् खुसी एनर्जी आउने के।
भन्छ
ठिकै छ, भगवान्ले राम्रो हेल्थ दिएको छ है। अब त्यति बुढो नदेखे पनि बुढो त भइयो, तर स्क्रिनमा अलिकति कम्ती नै आइदियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
स्क्रिनमा त अलिक कम गराउन सकिन्छ नि त, तपाईँलाई 35-40सम्म बनाउन सकिन्छ, मजाले सकिन्छ।
हजुर हजुर हजुर। अब अन्त घटेर 16 भए पनि कति राम्रो हुन्थ्यो होइन। म चाहिँ रेला गरेर भन्छु, उमेर कति पुग्यो भने नेपालको 50 हो, इन्डियाको 32 हो भन्छु। अब आइसीमा जोडिदिन्छु म कोही बेला। त्यसरी नै अब रेला हुन्छ है। अब एज भन्ने कुरो रोक्नु सकिँदैन।
हजुर, यो ठ्याक्कै सिक्किम बस्नु लाग्यो कति वर्ष पुगेछ हजुर?
म त सिक्किममा जन्म हो, मेरो सिक्किममै, सिक्किम हुर्केको।
ए आउने जाने पहिला ठिकै थियो। अलि पहिलादेखि भनिदिनु मलाई थोरै, जस्तो सिक्किममा जन्मिनु भयो, नेपाली फिल्ममा एकदमै व्यस्त हुनुभयो, तपाईँ व्यस्त हुँदा हुँदै सट्ट फेरि उतै गएर बसिदिनु भयो कि?
हजुर हजुर हजुर
पहिला जन्मिनु भयो अनि यता आएर नेपाली फिल्ममा बढी व्यस्त भएर यता बस्नुभयो धेरै 9 वर्ष बस्नु।
हजुर। यहाँ 9 वर्ष बसेँ, बेसी बसेँ, 9 वर्ष बसेँ, हजुर 9 वर्ष बसेँ।
ओके, अनि त्यो बिचमा सट्ट जानुको कारण के थियो? तपाईँकै लाइनमा पनि धेरै फिल्म थिए,
है जानु त्यही एउटा सिक्किमको लागि पनि हो, एउटा है उता कलाकार नानीहरूको पनि, नानीहरूको लागि पनि स्कुलहरू उता पढाउनु पर्ने होइन। अब मैले चाहिँ अब फिल्मबाटै कमाएर बस्छु भन्ने थिएन मलाई। अब उता सिक्किममा बिजनेस गर्छु, सिक्किममा पनि केही दिनुपर्छ आफूले, आफ्नो सपना त पुरा भइहाल्यो, जुन चाहिँ एक्टर हुने सपना थियो सपना पुरा भयो। र सिक्किममा गएर केही गर्नुपर्छ भनेर म फर्केको खास गरी। अरू केही प्रब्लम त्यस्तो थिएन मेरो त्यस्तो।
तपाईँ ठ्याक्कै
धेरैवटा त्यतिखेर धेरैवटा मान्छेले कुराहरू निकाल्यो होइन, उत्तम प्रधानलाई माओवादीले कुनै के गर्यो अन्त भाग्यो भनेर त्यस्तोहरू कुराहरू त्यस्तो केही पनि थिएन मेरो, त्यस्तो केही थिएन। मेरो आफ्नो खुसीले गएको म। र सिक्किममा पनि गएर धेरैवटा फिल्महरू पनि गरेँ मैले। अब त्यहाँको भाइ बहिनीहरूलाई पनि धेरैजनालाई मैले फिल्ममा ल्याएँ है। उनीहरूले अहिले कतिजनाले सर्ट फिल्महरू गर्दैछ, कतिले फिल्मै बनाउँदैछ भाइ बहिनीहरू त्यहाँ। र धेरै कलाकारहरू जन्मेको सिक्किममा पनि अहिले।
ओके, जस्तो त्यो सिक्किममा काम कतिवटा फिल्ममा गर्नुभएछ त्यो फिल्म?
मैले सिक्किममा दुईवटा, एउटा डकुमेन्ट्री बनाएँ, एउटा चाहिँ फिल्म बनाएको थिएँ मैले, तर कमर्सियल फिल्म होइन, त्यतिखेर पार्टीको फिल्म बनाएको थिएँ मैले एउटा, तर पार्टीको फिल्म तर अर्कै स्टाइलले बनाएको थिएँ मैले। अन्त मैले बेङ्गला फिल्म पनि गरेँ, एउटा बेङ्गली फिल्म गरेँ सृष्टि भन्ने, त्यो फिल्म गरेँ। त्यसपछि सर्ट फिल्म एउटा धने ऋतु भन्ने गरेँ। हो यस्तोहरू सर्ट फिल्महरू गरिरहेको थिएँ सिक्किममा। किनभने के हुन्छ भने त्यहाँ बसेर अब त्यहाँ कसैले सर्ट फिल्महरू गर्दैछ, हाम्रै सिक्किमको हामी त्यहाँ वरिपरि देखाउने ठुलो उयसमा होइन, स्केलमा होइन भनेपछि के हुन्छ भने मलाई पनि हेल्प गर्नु मनपर्ने अब त्यहाँको मेकर्सहरूलाई होइन, अब खेल्दिनँ भन्दिनँ म उहाँहरूलाई चाहिँ। अन्त सर्ट फिल्ममा खेलिदिन्थेँ म, खेलिदिन्छु त्यहाँ चाहिँ, किनभने म जस्ट उनीहरूलाई एउटा हेल्प गर्नु चाहन्छु है, एउटा के भन्छ एन्करेज गर्नु चाहन्छु। त्यसले गर्दा म चाहिँ नो चाहिँ भन्दिनँ सिक्किममा चाहिँ सर्ट सर्ट फिल्महरूको लागि म चाहिँ गरिदिइहाल्छु त्यहाँ चाहिँ।
सर, यो जब तपाईँ सिक्किममा बसेर आफ्नो काममा व्यस्त हुनुहुन्छ, उताकामा कुरामा व्यस्त हुनुहुन्छ नि, तपाईँलाई यो कतिको याद आउँछ कि लहनारे जुरायो कि भन्ने गीतको त्यो शब्द, त्यो सिन, त्यो झलझल्दी कतिको याद आउँछ? धड्किन्छौ मुटुमा होला भन्ने कतिको याद आउँछ होला? कहिलेकाहीँ आँसु झर्दैन तपाईँलाई? यति राम्रो गीत गाएको थिएँ, करोडौँ दर्शकले मलाई माया गर्नुभएको थियो नेपालका।
आँसु त होइन, अब हजुर खुसीको आँसु रसिन्छ आँखा कोही बेला कोही बेला कस्तो धेरैजना मान्छेहरू भेटिन्छन् दर्शकहरू है, जस्तै कोही बेला कहीँ हिँड्दाखेरि बाटोमा अब कति एउटा एकचोटि म बिचमा नेपाल इटरी आएको थिएँ। इटरी आउँदाखेरि एकजना ड्राइभर हुनुहुन्थ्यो मलाई एयरपोर्टबाट लाने, उहाँले भन्दै थियो दाइ मेरो वाइफले त मलाई यति साह्रो गर्छ किन दिनमा म यो धड्किन्छु एउटा गाना हेर्नै पर्छ मैले दिनमा दुई खेप जस्तो, अनि तँलाई कसको याद आएर तैँले हेरेको भन्छ अरे क्या वाइफले उहाँलाई, धड्किन्छ। अन्त त्यस्तो मान्छेहरू भेट्दाखेरि होइन, अब यिनी आउँदाखेरि जस्तो सिक्किममा पनि धेरै हुन्छ नि त नेपालीहरू, जस्तो म जस्तै कलकत्ता गएँ सपोज, कलकत्तामा दिल्लीमा गएँ, नेपालीहरू भेट्छौँ हामी होइन, नेपाली भेट्दा चिन्छ, उनीहरूले पनि भन्छ दाइ तपाईँको फिल्म हेरेको थिएँ। अब उहाँ जब उहाँहरूले कुरा गर्दा एउटा फिल भइहाल्छ क्या। म पनि बसेर बेला बेला हेर्छु, म युट्युबमा मेरो गानाहरू हेरिबस्छु, बेला फ्री भएको बेलामा हेर्छु, मजा लाग्छ त्यो टाइम सम्झिँदाखेरि। गोल्डन पिरियड थियो एउटा। फेरि जुन समयमा हामी थियो, दिलीप रायमाझी, म, सुशील छेत्री, हामी है जब यहाँ त्यो टाइममा थियो त्यतिखेर त्यो टाइम चाहिँ सायद नेपाली फिल्मको गोल्डन पिरियड चाहिँ मलाई त्यो टाइम लाग्छ क्या। त्यो एउटा त्यो स्टारडम थियो त्यो टाइममा, एउटा मजा आउँथ्यो क्या। अब अहिले चाहिँ अब डिजिटल भयो है, धेरै अब आर्टिस्टहरू पनि धेरै, म त अहिले त आर्टिस्ट चिन्दिनँ पनि त्यति साह्रो, सिधै भनौँ भने
अहिले नेपाली फिल्महरू चाहिँ कतिको हेर्ने मौका मिल्छ तपाईँलाई उतै पनि?
म त्यति हेर्दिनँ, त्यति फिल्महरू हेर्दिनँ म।
हेर्नुहुन्न?
कोही बेला यस्तो अब हुन्छ नि, कोही बेला साथीहरूले भन्छ नि यो फिल्म एकदम राम्रो बनाएको छ भनेर, त्यस्तो भयो भने चाहिँ म अलिअलि हेर्छु, न फिल्मै हेर्दिनँ म।
कुनै अन्तिम फिल्म हेरेको याद छ तपाईँलाई नेपाली?
मतलब नेपाली फिल्म म नेपाली फिल्म मात्रै होइन, म हिन्दी फिल्म इङ्ग्लिस फिल्म पनि हेर्दिनँ, म फिल्मै हेर्दिनँ। अथवा
नेपाली फिल्महरू कुनै याद हुन्छ तपाईँलाई अन्तिम हेरेको?
मैले कुन चाहिँ हेरेँ होला अन्तिम हेरेको
नाम नभए पनि कुनै आर्टिस्टको याद छ कि तपाईँलाई?
होइन, मैले उसको हेरेको थिएँ, के अरे हाम्रो प्रदीप उयो छ नि हाम्रो, के उहाँको नाम, खड्का,
समयको याद छ खड्का? ए भनेको त्यो प्रेम गीतको होला।
प्रेम गीतको, हजुर, उहाँको हेरेको थिएँ।
ए उतै हेर्नु
हजुर, युट्युबमा अलिकति हेरेको थिएँ मैले। त्यो एउटा उहाँहरूले हिन्दीमा पनि बनाउनु भएको छ, त्यो पनि अलिकति हेरेको थिएँ मैले।
हिन्दी डब भएको थियो सुशील कोइराला।
हेर्छु, मतलब त्यस्तो होइन, क्लिपहरू हेरिबस्छु क्या म।
जस्तो तपाईँको बेलाको जस्तो आफ्ना सहकर्मी त सम्झिहाल्नुहुन्छ, अहिलेका युवा भनेको तपाईँ पछाडिका अभिनेताहरूलाई अभिनेत्रीहरूलाई नेपालका कलाकारहरूलाई भनौँ न चर्चामा आउनु भएको छ जो नेपालमा, कतिको याद हुन्छ तपाईँलाई नाम?
हजुर हजुर, उहाँहरूको नाम
चिन्नुहुन्छ भन्नु
म अब नाम सुनेको चाहिँ मैले अब भेट्नु त भेटेको छुइनँ। पल्सा छ है, अब दयाहाङ राई, अन्त प्रदीप खड्का भयो, अन्त आर्यन त हाम्रो टाइममा हामीभन्दा अलिक पछाडि थियो।
दयाहाङ राई
आर्यन त जुन आर्यन त हाम्रो टाइममा आएको थियो।
अलि चिन्नुभयो आउँछ नागार्जुन
अन्त अनमोल केसी नाम सुनेको होइन, उहाँको नाम सुनेको, सब धेरै आर्टिस्टहरू हाम्रो।
अनमोल केसी भयो, बिपिन कार्की सुन्नुभयो होला।
हजुर, उहाँको नाम। अन्त उयो उहाँको फिल्म चाहिँ हेरेको मैले, लुट हेरेको, के अरे हाम्रो के नाम भने अहिले उहाँ उयसमा पनि खेल्नु हुँदैछ, के अरे कल्ली कल्ली भन्ने फिल्म आउनेवाला छ जुन चाहिँ उसमा के नाम उहाँको लुटमा थियो,
सौगात मल्ल।
सौगात मल्ल। उहाँको सौगात मल्लको एक्टिङ एकदमै राम्रो लाग्छ मलाई।
सौगात।
मलाई एक्टरमा सौगात मल्लको, दयाहाङ उहाँको त एक्टिङ त अब एकदम नेचुरल छ होइन, सौगात मल्लको राम्रो लाग्छ। पहिला जस्तै मलाई हाम्रो टाइममा सरोज खनालको एक्टिङ दामी लाग्थ्यो, तर कहिले पनि उहाँसँग काम गर्नु पाएन। त्यतिखेर उहाँ अमेरिका गइहाल्नु भयो सरोज दाइ होइन, उहाँसँग काम गर्नु पाएन मैले। र अहिले नेपालमा हेर्दाखेरि सौगात मल्ल एकदम राम्रो लाग्छ मलाई। के भन्छ दयाहाङ राई ठिक छ उहाँहरू।
हजुरको सहकर्मीहरूसँग चाहिँ अहिले कुरा हुने को को हुनुहुन्छ?
बेसी अरूसँग छैन त्यति साह्रो। दिलीप रायमाझीसँग चाहिँ मेरो कन्टिन्यू टच हुन्छ, हामी दुईजना चाहिँ कन्टिन्यू टचमा छौँ। अरू बेला चाहिँ कोही बेला हाई हेलो हुन्छ। जितु नेपालसँग मेरो टचमै हुन्छ उहाँसँग पनि। अन्त अलिअलि फिल्म मेकरहरूसँग टचमा, जस्तै अब हाम्रो क्यामेराम्यानहरू भयो, उहाँहरूसँग टचमा अलिअलि छ मेरो।
तपाईँले जस्तो अलि भनौँ न अग्रजहरू नेपालका अब लेजेन्डहरू राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, धीरेन शाक्यसँग कहीँ भेट पनि नभएको कति भएछ, कुराकानी नभएको कति भएछ?
हजुर हजुर, धेरै भएको छ। भुवन केसी दाइसँग त सिक्किम आउनु भएको थियो, फोन गर्नुभएको थियो, भेट्नु पाएन मैले, म अलिक टाइमै मिलेन हाम्रो। राजेश दाइसँग चाहिँ मैले पहिला एउटा इनास भन्ने कार्यक्रम गरेको थिएँ सिक्किममा, 16मा होला, त्यतिखेर भेट भएको राजेश दाइसँग। धीरेन दाइसँग त भेट नभएको, अझै मेरोमा सकेपछि त भेटै भएको छैन, भेटै भएको छैन।
भेटै भएको अब यहीँ हुनुहुन्छ तर उता भएर
तर हजुर हजुर, अब जस्तै कोही सिक्किममा सुटिङ या केही प्रोग्राममा आउनुभयो भने चाहिँ फोन गर्नुहुन्छ मलाई कतिले, अन्त त्यतिखेर भेटघाटहरू भइबस्छ होइन कतिजना चाहिँ। त्यही त, अरू चाहिँ त्यति साह्रो भेटघाट छैन। म आफै आएको छुइनँ होइन, एक दुईचोटि आएँ बिचमा, अब आफ्नै कामले आएको हुन्छ, त्यतिखेर आयो फर्किहाल्ने भयो। जस्तै अहिले पनि हेर्नु, दुई सुटिङ त भयो, 3 दिनको लागि सुटिङको लागि आएँ, म आएको 4 दिन भयो, अब आज फर्किहाल्नु पर्ने भयो, किनभने भोलि मेरो प्रोग्राम छ एउटा सिक्किममा। त्यसले गर्दा हजुर, अब नभए त बसेर सबैलाई भेटेर जाँदा हुन्थ्यो।
नत्र भने बसेर भेट गर्नु।
अब सबैसँग फोनमै गफ भयो, शिव दाई, शिव ढकाल हाम्रो क्यामेराम्यान भयो है, अब सागर प्रधान भयो क्यामेराम्यान, उनीहरूसँग सबैसँग फोनमै हाई हेलो भयो, अब भेट पछि आएर भेट्छु भनिदिइरहेको छु मैले।
जस्तो नेपालमा चाहिँ हुन त तपाईँ उता बसेर पनि न्युजहरू अलिअलि त हेरिहाल्नुहुन्छ होला, सुनिहाल्नुहुन्छ, चटक्कै केही पनि नहेर्ने त होइन वर्षौँसम्म होइन। लाग्छ कुनै कुनै के अरे त्यो पद दिन्छ, टाइटल दिन्छन् कि अब हजुर एउटा लेजेन्ड भएको हिसाबले यत्तिकै मैले हजुरको राय मात्रै लिन खोजेको, कसैलाई महानायक, कसैलाई मेगा स्टार, सुपर स्टार, यो चाहिँ जस्तो राजेश हमाललाई महानायक दर्शकले भन्नुहुन्छ, कतिपय सिनेकर्मीहरूले नै भन्न रुचाउँदैनन् होइन, कतिपयले भुवन केसीलाई महानायक भन्नुपर्छ भन्दो रहेछन्, मेगा स्टारलाई अनमोल केसीलाई मेगा स्टार भनिन्छ होइन, दर्शकको त्यो उसबाट कतिपयले भन्दैनन् होइन।
यस्तो धेरैवटा कन्ट्रोभर्सी पनि भइरहेको थियो। हजुर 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 हजुर,
तपाईँलाई यो टाइटलमा कस्तो लाग्छ त?
यो बेकार कुरा यो भनेको, यो बेकारको कलाकार कलाकार हो, नायक नायकै हो होइन। अब लिजेन्ड भएपछि त महा भनिन्छ होला कसैलाई। अब सबैजना आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो छ, आफ्नो आफ्नो दर्शक छ है। जस्तै एक्सनमा एकजनाको नाम हुन्छ भने अब रोमान्टिकमा अर्कोको नाम हुन्छ होइन। त्यो मेगा स्टार महानायक यो फाल्तु कुरो हो। यसमा यो जस्ट कन्ट्रोभर्सी मात्रै हो। कलाकार हो, कलाकार भएर कलाकारै भएर बस्नु पऱ्यो, मेरो चाहिँ त्यति मात्रै भन्छु।
सबैलाई कलाकार भनेर टाइटल दिँदा हुन्छ।
हजुर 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 हजुर
ओके, कुनै कुनै दर्शकले दिएको कुराहरू एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
जस्तो कुनै कुनै चाहिँ दर्शकले दिएको टाइटलहरू एक्सेप्ट, जस्तो इक्जाम्पल
दर्शकले दिएपछि दर्शकको कुरा हो त्यो, टाइटल भन्ने कुरा आफूले गर्ने कुरा होइन। दर्शकले दिएपछि हुन्छ होइन। कसैले कसैलाई एउटा एक्टर मनपर्छ, मेरो त फेभरेट उहाँ, उसको लागि उहाँै महानायक हुन्छ होइन, महानायक हुन्छ। एउटै फिल्म किन नखेलेको होस्, जसलाई मन पराएको हुन्छ मन परायो दर्शकले। अब त्यही हो नि, एउटा फिल्म हिट हुन्छ, एउटा फिल्म हिट भएर मान्छे कहाँ पुगिहाल्छ है। एउटा फिल्मले कहाँ पुग्छ मान्छे, कोही मान्छे कतिवटा फिल्म गरेर पनि नाम कमाएको हुँदैन। धेरैवटा त्यस्तो कलाकारहरू छ पुरानोहरू होइन, अब आर्टिस्टहरू हिरोइनहरू पनि त्यस्तो। त्यसले गर्दाखेरि दर्शकले दिएपछि त लिने कुरा ठिकै हो, तर आफूले आफूलाई कसैले नभनोस् भन्ने कुरा गर्छु।
आफूले आफूले चाहिँ कसरी नभन्नुहोस्, राइट होइन? र महानायक राजेश हमाललाई के भन्नुहुन्छ दाइले? कतिले दर्शकले त महानायकै भन्नुहुन्छ नि त होइन, हजुरले केही?
राम्रो आर्टिस्ट हो, एकदम सिनियर कलाकार हो, लिजेन्ड हो उहाँहरू होइन। अब शिवदाईहरू, अब भुवन केसी दाईहरू भयो, उहाँहरू एकदम सरोज खनाल दाई, अब उहाँ राम्रो आर्टिस्टहरू हो। म सबैलाई एउटै रेस्पेक्ट गर्छु उहाँहरूसँग। तर मेरो चाहिँ त्यति चाहिँ भयो, मैले अब भुवन केसी दाई शिव दाईसँग चाहिँ काम गर्नु पाएन त्यतिखेर। राजेश दाईसँग चाहिँ काम गरेँ धेरैवटा फिल्महरू होइन, उहाँसँग धीरेन शाक्यसँग गरेँ। अरू त हाम्रो सरोज दाई हुनुहुन्थ्यो एकजना, के अरे सरोज अरे हाम्रो अर्जुन दाई, उहाँसँग काम गरेँ। नायकहरू धेरै राम्रो राम्रो छ, आफ्नो आफ्नो कोही हिट थियो कोही फ्लप थियो है। अब श्रीकृष्णको अलग्गै जग्गा थियो श्रीकृष्ण दाईको है, उहाँसँग काम गर्नु पाएन मैले। अब त्यस्तै हुन्छ सबै कलाकारहरूलाई, सबैलाई म रेस्पेक्ट गर्छु होइन, सबैलाई एउटै नजरले हेर्छु म, ठुलो सानो कसलाई भन्दिनँ म।
अब यो अहिलेका आएका युवा स्टारहरूले नेपाली चलचित्र क्षेत्रलाई अलिक माथि उठाए जस्तो लाग्छ तपाईँलाई उता बसेर हेर्दा हेर्दा? जस्तो अहिले नाम लिँदै हुनुहुन्थ्यो नि पल शाह, अनमोल केसी, प्रदीप खड्का, सौगात मल्लकै कुराकानी गरौँ, विपिन कार्की, दयाङ राई, अहिलेका जेनेरेसनले चाहिँ अलि अलि फराकिलो बनाएका हुन् नेपाली फिल्मलाई।
धेरै धेरै चेन्जेस आएको छ। अब सबभन्दा ठुलो कुरो त चेन्जेस आएको भन्दा सोसियल मिडिया हो, फिल्म मेकिङ त त्यही हो है। अब डिजिटाइज भयो, त्यो डिजिटलमा चाहिँ के छ भने पहिला सुपर 16ले खिच्ने फिल्म हाम्रो सुपर 16मा तपाईँको सुट हुन्थ्यो, 35मा ब्लोअप गर्दाखेरि फिल्म मधुरो हुन्थ्यो। त्यसले गर्दा त्यति मन पराउँथेन, यङ जेनेरेसनले मन पराउँथेन। अहिलेको हेर्दाखेरि अहिलेको नानीहरूले कोरियन मुभीहरू हेर्छ है, त्यसले गर्दा युट्युबमा आउँछ, हेर्दा पनि आँखालाई पनि मजा आउँछ नि त। अन्त त्यसले गर्दा फिल्म मेकिङको पनि तौर तरिका चेन्ज भएको छ अहिले। अहिले धेरैवटा टेक्निक उयसमा पनि लेभलमा राम्रो भएको छ अहिले। र कलाकारले अब तपाईँले भन्नुभयो उहाँहरूले अगाडि बढाउँछ, कलाकारले अगाडि बढाउने होइन एक्चुली। फिल्म मेकिङको जुन चाहिँ एउटा सोसाइटी हुन्छ त्यो राम्रो भएर बस्नु पऱ्यो, दर्शकलाई राम्रो पस्किनु पऱ्यो है, दर्शकले मन पराउनु पऱ्यो। अब भोलिको दिनमा यस्तो न सबैले बेकारको फिल्म बनाइबस्यो भने दर्शकले पनि हेर्नु छोड्यो भने झन् बेकार भएर जान्छ। दर्शकले हेर्ने फिल्म चाहिँ बनाउनु पऱ्यो। यसमा एउटा स्पोर्ट बोयको पनि हात छ है, एउटा कलाकारको मात्रै केही पनि हुँदैन, कलाकार त एउटा खेल्ने मात्रै हो। फिल्म मेकिङ, कथा लेख्नेदेखि लिएर सबैको सबैको। म त यहाँ आउँदाखेरि म त बेसी जस्तो म त कलाकार भन्दा पनि बेसी त मैले त्यतिकै बोलेको होइन, मैले तपाईँले सोद्धा हुन्छ कसैलाई, म आउँदाखेरि जहिले पनि स्पोर्ट बोयको नाम सोध्थेँ कि म केटाहरू सोध्थेँ क्या, त्यो छ अहिले काम गर्दैछ, यस्तो यस्तो केटा फल्ना काम गर्दैछ स्पोर्ट बोय होइन, एउटा यस्तो यस्तो लाइटम्यान काम गर्दैछ अहिले पनि सोध्छ क्या सबलाई। किनभने म सबैसँग रिलेसन राख्थेँ, किन उहाँहरूको पनि एकदमै ठुलो योगदान हुन्छ एउटा फिल्म मेकिङमा। त्यसले गर्दाखेरि एउटा हिरोले एउटा हिरोइनले मात्रै इन्डस्ट्रीलाई थाम्ने होइन, तर जे होस् इन्डस्ट्री राम्रो भएको छ, पढेर आएको छ है। हाम्रो टाइममा चाहिँ कस्तो डाइरेक्टर, कतिजना डाइरेक्टर कस्तो हुन्थ्यो भने त्यो मुर्गा पक्रिने क्या, ब्रोइलर खोज्ने है, डाइरेक्टर हुने खोज्ने, जबरजस्ती फिल्म बनाउने पनि थियो, जसलाई डाइरेक्सन केही नहुनेहरू। अहिलेको डाइरेक्टरमा धेरैजना पढेर आएको छ है, धेरैजना पढेर आएको छ, धेरैजनाले काम सिकेर आएको छ र धेरै क्वालिटी राम्रो एउटा दिँदैछ। त्यसले गर्दाखेरि अहिले त म्याक्सिमम् अब हेर्छु म कहाँ कहाँ कोही मान्छेहरू भेट्छ नि हामीले, अब इन्डियनहरू भेट्दा साथीभाइहरू, हाँ देख्ता हूँ त नेपाली फिल्म कभी कभी भन्छ क्या उनीहरूले, खुसी लाग्छ त्यसो भन्दाखेरि। त्यो स्ट्यान्डर्ड चाहिँ पुगेको छ हाम्रो।
अब उत्तम प्रधानले फेरि नेपाली फिल्म बनाउँदै हुनुहुन्छ, फेरि उही कपालको रूपमा, उही टाइमको रूपमा फेरि देख्न पाइन्छ भन्ने चर्चा छ।
हजुर हजुर
केही कुरा अलिअलि हामी ब्याक स्क्रिनमा भएको थियो, एकचोटि भनिदिनुहोस् त, कुन फिल्म बनाउँदै हुनुहुन्छ, कहिले बनाउँदै हुनुहुन्छ?
हजुर, मेरो हजुर अब यो एउटा म त पहिला मेरो जहिले पनि त्यही हुन्छ, भाग्यमाथि विश्वास गर्ने मान्छे हो म। भाग्य र समयमाथि, समयलाई पर्खिने मान्छे हो म। आफ्नो खट्छु म र समयभन्दा कहिले अगाडि हुँदैन पनि है। किनभने मैले 3 वर्ष भयो यो फिल्म सुरु गर्छु भनेको, अहिलेदेखि भनेको 3-4 वर्ष भइसक्यो, तर समय आएको छैन। राइट समय आउँछ होला एक दिन भन्ने छ मलाई होइन। तर म त अब यो अब मैले गरेँ भने यो 24-25 जनवरी फेब्रुअरी मार्चसम्म गरेँ भने गरेँ, त्यहाँदेखि नबनाउँदिनँ म यो फिल्म।
25 फेब्रुअरी मार्च सुरु गर्नु।
हजुर यो साल र यो साल नेक्स्ट सालको जनवरी फेब्रुअरी, किन त्यो टाइममा चाहिँ हाम्रो सिक्किममा लोकेसन त्यो वेदर राम्रो हुन्छ सुट गर्ने। त्यो समय सकेन बनाउनु सकेन भने म त्यो फिल्म बनाउँदिनँ। मैले त्यो सोचिसकेको छु, किन मलाई पुरा लागिरहेको छ कि यो कुरा नि एकदम इच्छा थियो होइन। अब एज पनि ढल्दैछ नि त है, दर्शकले एउटा दर्पण छायाको प्योर सिक्वेल हो।
यो चाहिँ दर्पण छायाको सिक्कल हुनेछ,
जस्तै अब निरुताजी खसे त्यसमा, दिलीप र मेरो म हामी बाँचेका छौँ, निरुताजीले मलाई आँखा दिएर गएको छ। अब त्यसपछि अब त्यहाँबाट अब यो अब मेरो सपनाबाट सुरु छ क्या स्टोरी चाहिँ, म सपनाबाट बिम्झिन्छु।
त्यसपछि स्टोरी सुरु हुन्छ।
अब 23 वर्षपछि हामी कहाँ छौँ, एउटा दिलीप र म एउटा कहीँ काम गर्ने हुन्छ है, हामी बिहा गरेको हुँदैनौँ होइन, बुढो बुढो भइसकेको छौँ दुईजना। अन्त एकजना व्यक्ति छ जसको अन्डरमा हामी काम गर्ने हुन्छ, उहाँको चाहिँ एउटै टेन्सन हुन्छ, छोरी बुढी भइसक्यो बिहा गरेको छैन, छोरी अमेरिकामा हुन्छ, छोरी आउनु नेपाल आउनु नमान्ने, बिहा पनि नगर्नु मान्ने। अन्त उहाँको छोरी आइपुग्दाखेरि चाहिँ त्यतिखेर रिभिल हुन्छ सबै कथाहरू। त्यहाँदेखि त्यहाँ त्यसरी गरेको छ। यसको चाहिँ म्याक्सिमम् सुटिङ सिक्किममा छ, सिक्किम घुम्नु गएको छ कथामा है।
फिल्मको नाम चाहिँ के हुन्छ?
दर्पण छायापछि फेरि
दर्पण छाया पछि फेरि।
पछि फेरि, हजुर दर्पण छायापछि फेरि,
यो दर्पण छाया पछि फेरि यो फिल्मको नाम हो।
हजुर टाइटल दर्पण छायापछि फेरि गरेको छुइनँ अहिले दर्ताहरू मैले।
ओके, दर्ता गर्ने काम भइसक्यो भएन?
स्क्रिप्ट टोटल रेडी छ, स्क्रिप्ट म आफै लेखेको, कथाहरू टोटल, स्क्रिन प्ले सर्ट सबै मैले,
यसमा चाहिँ तपाईँको स्टोरी, एक्टिङ र डाइरेक्सन पनि तपाईँले गरे हुनुहुन्छ।
डाइरेक्सन हजुर स्क्रिप्ट सबै म आफै गर्दैछु।
ओके, कुनै अहिलेको जेनेरेसन कलाकारलाई जोड्ने खालको त छैन भनेको अहिले चलिरहेका सकिन्छ
यसमा जोड्नु सकिँदैन, छैन अरू आर्टिस्ट छैन, दर्पण छायाकै बरु आर्टिस्टहरू छ पुरानो, उहाँहरूले अब भेट्छ हामी त्यस्तो दर्पण छायाकै पुरानो आर्टिस्टहरूलाई जोडिन्छ यसमा।
ए
यसमा नयाँ आर्टिस्ट आउने भनेको सुनिल थापा हुन्छ होला दाइ, सुनिल दाइ, हजुर हजुर उहाँ हुन्छ होला।
ओके, ल तपाईँलाई शुभकामना। यो दर्शक आतुर पनि हुनुहुन्छ यो फिल्म हेर्नको लागि होइन? कस्तो बन्ला त?
हजुर
त्यो स्टोरी त्यहाँनिर इन्ड भएको थियो, अब त्यसपछिको तपाईँ ठ्याक्क अब त्यो उमेरको अनुहार अर्कै देखाएको थियो, अहिले फेरि होइन त बिचको ग्यापको कुरा पनि।
म त गाली खाएको छु मैले यो फिल्मले गर्दा। मैले जब निरुताजी र दिलीपलाई कथा सुनाएँ, त्यो कथा सुनाएदेखि यति बेसी गाली खाइसकेँ मैले, कहिले गर्ने कहिले गर्ने भनेर भनेको भनेको छु, मलाई छिटो गरौँ छिटो गरौँ भनेर पारै मिलेको छैन क्या।
अब जस्तो तपाईँले त्यो त आफ्नो फिल्म बनाउनु खोज्दै हुनुहुन्छ, तपाईँलाई लिएर, तपाईँ र निरुता सिंहलाई लिएर पनि अहिले नेपाली मेकरहरू धेरैले फिल्म बनाउन चाहन्छन्, तपाईँलाई मात्रै लिएर पनि होइन, किन फिल्म गर्न चाहनुहुन्न तपाईँले लिएर नेपाल?
अन्त हजुर हजुर होइन, मैले टाइम, हाम्रो टाइमिङ त्यो थियो, त्यो टाइमिङ पनि अलिकति अब कथा राम्रो छ भने त म गरिहाल्छु नि, अब अफर आयो भने गरिहाल्छु होइन। जस्तै अब बिचमा कतिले भने मलाई, म कथा सुन्छु कति मन परेन मलाई कथाहरू होइन, कति अब एकचोटि कस्तो भयो भने तपाईँलाई भन्छु, एउटा फिल्मको म नामहरू भन्दिनँ, एउटा फिल्ममा मलाई धेरै प्रेसर भयो काम गर भनेर, सिक्किमबाटै मेरो साथीभाइहरूले पनि प्रेसर गर्यो मलाई, किनभने जसले फिल्म बनाउँथ्यो थियो उसको चाहिँ सिक्किममा रिलेसन रहेछ साथीहरूको।
ए
अन्त उनीहरूलाई गर्दै गर्दै प्लिज गर्दैन प्लिज गर्दै भने म आएर सुटिङ गर्न आएको थिएँ। एक दिन सुटिङ हेरेँ, मलाई मनै परेन डाइरेक्टर काम।
ए
डाइरेक्टर काम मन नपरेपछि भोलिपल्ट पनि बाना बनाएर सिक्किम फर्केँ म।
कति समय अगाडि कुरा थियो?
यो नाम त भरे बदनाम हुन्छ बिचरा है। अब यो कति त्यतिखेर म अध्यक्ष थिएँ चलचित्र बोर्डको, भनेपछि 16 17 कुरा 17 अन्त 19भन्दा अगाडि 17तिर हो।
19भन्दा अगाडि नै, 17तिर।
अन्त खेल्नु आएको थिएँ म, तर डाइरेक्टर जब सेटमा सुटिङ हेर्नु गएँ, डाइरेक्टर काम देखेर मलाई चित्तै बुझेन।
ए त्यसै गरी खेल्नकै लागि भनेर आउनु भएको हो? फर्किनु।
म फर्केँ त्यहाँदेखि, हुँदैन यस्तो पाराले भनेर, किनभने फिल्म नपाएर त बसेको होइन नि त है, फिल्महरू अब सेलेक्टेड मुभी मात्रै खेल्छु भन्ने एउटा खै थाहा छैन मलाई के भयो त्यो फिल्म, नाम त्यो भन्दिनँ।
त्यो फिल्म कस्तो भयो पछि आयो क्या? ओके ओके, एनिवे त्यो चलेकै थियो होला होइन, त्यो अलिअलि नेपालका चलेकै मेकरहरू थिए।
हजुर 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 चलेकै थियो मान्छेहरू।
ओके, भनेपछि तपाईँलाई काम गराउनलाई राम्रो मान्छे, राम्रो स्क्रिप्ट, चित्त बुझ्दो चाहियो।
हजुर चित्त बुझ्नु चाहियो भएन।
फेरि स्क्रिप्टमा चित्त बुझेर पनि भएन, फेरि फिल्ममा गइसकेपछि फर्किन सक्नुहुन्छ तपाईँ।
हजुर हजुर म त्यो त होइन, त्यो फिल्म मैले यति साह्रो प्रेसर भएको थियो, मलाई कथा पनि सुनेको थिएन मैले।
ओके, डाइरेक्ट
एकैचोटि आएँ म होइन, आएँ प्रेसरमा आएको थिएँ म त्यतिखेर। अन्त उहाँको एक दिन गएर म उहाँको सुटिङ हेरेँ, मलाई एकदमै चित्त बुझेन। अन्त बेलुका चाहिँ कथा भन्नुहोस् त भनेर बोलाएको त मलाई मन परेन, झन् कथै मन परेन। अन्त म गर्दिनँ, त्यस्तो काम पऱ्यो सिक्किममा मेरो भनेर म फर्किदिएँ म।
ओके, अब यदि चाह्यो भने जस्तो तपाईँको फिल्म आउनुभन्दा तपाईँ भनिहाल्नुभयो एक वर्ष लाग्छ, अझ एक वर्षभित्रमा भन्नुभयो, रिलिज हुने टाइम लाग्ला। यदि तपाईँलाई कुनै मेकरले चाह्यो लिनको लागि भने तपाईँ रेडी हुनुहुन्छ नेपाली?
हजुर राम्रो कथा छ, राम्रो रोल छ भन्दा अभियसली गर्नु एकदम रेडी छु। बिङ एन आर्टिस्ट जहिले म भन्ने गर्छु, म मेकअपमा मरौँ भन्ने मेरो सपना छ होइन। म कलाकार भएर एउटा आएपछि म कलाकारितालाई छोड्दिनँ कहिले पनि। र काम आफ्नो काम दिने काम मेरो हो, तर गर्ने जग्गामा पनि काम राम्रो हुनु पऱ्यो होइन।
कथा राम्रो हुनु पऱ्यो, फिल्म मेकर राम्रो हुनु पऱ्यो, जो पायो त्यसको चाहिँ गर्दिनँ।
यो त भयो फिल्मको कुराकानीहरू। थोरै अब सिक्किमतिर फेरि फर्किन्छु म।
हजुर
हजुरको घरमा को को हुनुहुन्छ? व्यक्तिगत कलाकारको व्यक्तिगत कुरा चाहिँ धेरैलाई थाहा हुँदैन, दर्शकलाई भन्नु मिल्छ।
मेरो नानीहरू छ, वाइफ छ, नानी छ होइन।
कति हुनुहुन्छ हजुरको छोराछोरी?
मेरो 5जना है, एकजना छोरा, 4जना छोरी हो।
नानीहरूमा? ओके, अनि ठुलै बनाइसक्नुभयो होला।
हजुर, एउटा छोरी सानो छ अहिले, अरू कलेज पढ्दैछ। छोरा अहिले पाइलट छ, अहिले छोराले अमेरिका या कमर्सियल पाइलट थियो।
भनेको उतै।
हजुर, युएसमा थियो पहिला, युएसमा सकेर आएर दिल्ली, अहिले इन्डियामा कामको लागि चाहिँ इन्डियाको लाइसेन्सको लागि गर्दैछ अहिले त्यसले।
ओके, भनेको कति वर्ष हुनुभयो चाहिँ?
25 वर्ष पुग्यो।
25 वर्ष।
हजुर,
ओके, अनि कुनै छोरी पढ्दै हुनुहुन्छ?
2जना छोरी, 3जना, 4जना पढ्दैछ नानीहरू।
Okay okay, nice.
हजुर, अब घरमा मेरो वाइफ अब बिजनेस वुमन हो, इन्टरप्रेनर हो, उसको सलुनको बिजनेस छ, के भन्छ धेरैवटा सलुनहरू छ सिक्किममा, 4-5वटा सलुनहरू छ, त्यो हेर्छ उसले।
अनि म्याम चाहिँ घरै हुनुहुन्छ? तपाईँको जस्तो तपाईँको कलाकारिता देखेर हुन त अब छोरा ठुलो पनि भइसक्नु भएको रहेछ, सानैदेखि हेर्नुभएको थियो होला, के भन्नुहुन्छ अहिले? होइन फर्किनु, नेपाल फर्किनुहोस्, फिल्म बनाउनुहोस्, अझै फिल्ममा जम्नुहोस् हुन्छ नि?
सबले भन्छ, साथीभाइदेखि लिएर फ्यामिली सबैले उनीहरूले गर्नु गर्नु भन्छ नि त।
घरको सदस्य सबलाई के भन्नुहुन्छ?
अब उनीहरूलाई त थाहा हुँदैन नि त कस्तो गर्नुपर्ने के गर्नुपर्ने होइन, उनीहरूले चाहिँ गरोस् भन्छ। जस्तै मैले मेरो छोरा अहिले दिल्लीमा छ, अन्त मैले भाइ म म्युजिक भिडियो, तपाईँले म्युजिक भिडियो गरेको, तपाईँले अस्ति अस्ति कतिजनालाई अब उसलाई थाहा हुन्छ नि त, अब फोन आउँथ्यो गफ हुँदाखेरि, तपाईँले त म्युजिक भिडियो कसलाई गरिदिनु गरिदिनु सबैलाई गर्दिनँ भन्थ्यो त, यो अङ्कललाई पनि गर्दिनँ भने तपाईँले होइन त म्युजिक भिडियो गरेको त राम्रो बाबा गर्नुहोस् भन्छ, उनीहरू खुसी, अब is very happy. अब उनीहरूले चाहिँ फिल्ममा अझै काम गरोस्, बिजी बसोस् भन्ने एउटा हुन्छ रहर होइन उनीहरूलाई, नानीहरूलाई। हिजो पनि फोन गरेको थिएँ मैले दिल्लीबाट, त्यसले सुटिङ कस्तो भयो सोध्दै थियो मलाई।
त्यो छोराछोरीको पनि चाहना छ तपाईँ फिल्ममा अथवा यो कला क्षेत्रलाई नछोड्नुहोस्, अझै पनि व्यस्त हुनुहोस्, किनकि तपाईँले बढी जानेको काम नै यही छ होइन?
हजुर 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 जाने जन्मेकै यसकै लागि जस्तो लाग्छ।
अरू बिजनेस त केही गर्नुभएको छैन उता बसेर तपाईँ पर्सनल्ली?
त्यस्तो बिजनेस छैन मेरो, म समाजसेवामा हो, समाजसेवामा बिजनेस केही पनि छैन।
ओके, भनेपछि त यो छोड्नु नै भएन होइन?
हजुर हजुर,
ओके, निकै खुसी लाग्यो उत्तम सर, अब धेरै पछि कुराकानी गर्न पाइयो होइन, धेरै पछि दर्शकले तपाईँको कुराकानी सुन्न नै पाउनुभयो। अझै पनि तपाईँ नेपालकै कला क्षेत्रलाई पनि छोड्नु भएको छैन, यद्यपि कहिलेकाहीँ म्युजिक भिडियो अब फिल्म बनाउँदैछु भन्नुभएको छ। त्यो फिल्म चाहिँ तपाईँले बनाउने फिल्म चाहिँ अभियसली इन्डियामा पनि लाग्छ होला, हिन्दी डब गर्नुहुन्छ कि के छ यो योजनाहरू?
गर्दिनँ म, गर्दिनँ प्योर नेपालमा म त्यस्तो कमर्सियल गर्दिनँ, म पैसाको लागि होइन, म जस्ट फिल्म बनाउँछु भन्ने एउटा छ।
ए नगरे नेपाली मात्रै?
र तपाईँको यो तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु तपाईँको मार्फतबाट, जति पनि हाम्रो युट्युबरहरू हुनुहुन्छ है, जति पनि सोसियल मिडिया चलाउनुहुन्छ, तपाईँहरूले सिक्किमबाट आउने कलाकारहरूलाई हेल्प गरिदिनुहोस्। सिक्किमबाट अब त्यति साह्रो उनीहरूले एक्सपोजर पाउँदैन, सिक्किमको फिल्महरू जब आउँछ तपाईँले हेल्प गरिदिनुहोस् होइन। तपाईँहरूको नम्बरहरू लगिरहेको छु म है, अब सिक्किमबाट कोही फिल्म बनाउँछ तपाईँहरू आएर उहाँहरूको इन्टरभ्यू लिइदिनुहोस् होइन, किनभने सिक्किमलाई नेपालको धेरै जरुरत छ, नेपाली फिल्म इन्डस्ट्रीको है धेरै जरुरत छ, किनभने हाम्रो सानो जग्गा हो, कलाकार धेरै छ, फिल्म निर्माताहरू पनि छ त्यहाँनिर है, तर अब देखाउने कहाँ भन्दाखेरि नेपाल हो है। हामी त एउटा जस्ट एउटा के भन्नु, टाढो गएर आफ्नो घर छोडेर बसेको मात्रै उता गएर होइन, अब के अरे हाम्रो तन मन धन त आफूलाई मनपर्ने जग्गा यही हो है। अब के अरे इन्डस्ट्री यहाँ छ, धेरै टाढो भए तापनि अहिले सोसियल मिडियाले धेरै नजिक बनाइदिएको छ बनाउनु त। अन्त कोही पनि सिक्किमबाट आउँछ जब आर्टिस्टहरू नेपालमा गएर पर्फर्म गर्यो भन्दा धेरै खुसी लाग्छ मलाई क्या। अन्त हामी उहाँहरू जितेर, जब जितेर होस् हारेर होस्, जब उहाँहरू नेपालबाट फर्किन्छ हामी रम्फूमा स्वागत गर्छौँ क्या, हामी बोर्डरमा उहाँहरूलाई जहिले पनि खता लगाएर स्वागत गर्छौँ, तपाईँहरू गएर आउनुभयो भनेर। धेरैजना छ त्यस्तोहरू, र तपाईँहरूले पनि हेल्प गरिदिनुहोस्। धन्यवाद तपाईँलाई।
पक्कै पनि नेपाली दर्शकले पनि माया गर्नुपर्छ होइन, सिक्किममा रहनुभएका पनि तिनी हाम्रै नेपाली दाजुभाइहरू हुन् होइन, उहाँहरूले मिहिनेत गरेको काम चाहिँ हेरिदिनुहोस् भन्नुहुन्छ।
हजुर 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 हजुर
ओके सुनिल सर, केही छ अरू केही? ओके ओके सर, धेरै धेरै खुसी लाग्यो आज हाम्रो आर्टिस्ट खबरलाई समय दिनुभयो। फेरि आउँदाखेरि पनि हामी यसै गरी तपाईँका कामहरूको विषयमा कुराकानी गर्न पाऊँ।
हुन्छ, स्योर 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 स्योर,
यदि हामी उता आइएछ भने पनि टाइम दिनुहुनेछ पक्कै, हजुर यता आउँदाखेरि पनि कुराकानी गर्न पाऊँ।
हुन्छ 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 हुन्छ। तपाईँहरू सिक्किम आउनुभयो निक्लिनुहोस् है, फोन गर्नुहोस् मलाई। र आर्टिस्ट खबरको सबै दर्शकहरूलाई मेरो नमस्कार छ तपाईँहरूलाई, र दसैँको धेरै धेरै शुभकामना है। दसैँ आउँदैछ, सबैको घर राम्रो होस्, सुख शान्ति समृद्धि होस्, यति भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा दसैँको कुरा जोडिहाल्नु भयो नि, दसैँ किनकि आउँदैछ नि त, नजिकै आयो नि त होइन, कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, दसैँ त हाम्रो त दसैँ त धुमधाम मनिन्छ हाम्रो, एकदम धुमधाम हुन्छ। हाम्रो त परिवार पनि ठुलो छ है, अब हाम्रो पूजाहरू हुन्छ दसैँमा, दसैँ त पर्खिरहेको हुन्छ जहिले पनि है, कहिले दसैँ कहिले दसैँ आउँछ भनेर।
नेपालमा जस्तै अब नेपाल त्यहाँ त एउटै हो, तैपनि त्यो एक किसिमको रौनक हुन्छ नि, त्यो कतिको हुन्छ त्यतातिर?
हजुर
त्यो एकदमै त्यो पिङ खेल्नेदेखि लिएर त्यो हुन्छ नि दसैँको लाग्छ
धेरै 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 हजुर हुन्छ, धेरै धेरै मेला लाग्छ होइन, पूजाहरू हुन्छ त्यहाँनिर। अब गभर्मेन्ट हलिडे नै 7 दिन 8 दिन हुन्छ, जस्तै दिवालीमा 2 दिन 3 दिन हुन्छ, दसैँमा 7 दिन 8 दिनसम्म छुट्टी हुन्छ।
यता जस्तो ठ्याक्कै।
दसैँमा आफ्नो घर जाने हुन्छ होइन, धेरैजना नेपाल आउँछ दसैँमा होइन, टिका लाउनु नेपाल आउने धेरैजना नेपाल पनि आउँछ नि, धेरै छ नि नेपालमा टिका लाउने आफन्तहरू। जस्तै मेरै छ इटरीमा छ होइन, अहिले ताप्लेजुङमा छ। अब हाम्रो पुर्खौली घर त ताप्लेजुङ हो नि त।
तपाईँ त अहिले त आउनुहुन्न यता,
हामी यता बाहुनडाँगीपट्टि आउँछौँ, बाहुनडाँगी यता के भन्छ इटरी आउँछ हामी।
भनेको यही दसैँमा पनि इटरी आउनुहुन्छ त?
सायद आउँछ होला हामी यसपालि, किन अस्ति पालि हाम्रो जुठो परेको थियो कि, अन्त हामी दसैँ मनाउनु पाएको थिएन। यसपालि जुठो खोलेर अब दसैँ मनाउनु सायद हामी इटरी आउँछ होला।
ओके,
म इटरी त आइबस्छु, अरू बेला पनि इटरी त आइबस्छु म दिदीहरूलाई।
जोस नेपाल टेक्दै नटेकेको चाहिँ होइन तपाईँ?
त्यस्तो त कहाँ हुन्छ, त्यस्तो कहाँ हुनै सक्दैन नि।
त्यो नदेखे, हामीले चाहिँ नदेखेको हो, पर्दामा फिल्ममा कतै टिभीमा देखिएन भने चाहिँ तपाईँ वर्षौँ हराउनु भयो, तर टेक्न चाहिँ टेक्नु भएको छ।
हजुर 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 पर्दामा हजुर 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 टेकिहाल्ने। नेपाल त आइबस्छु म, काठमाडौँ आइबसेँ म, काठमाडौँ म 2-3 खेप बिचमा आएको म। तर इन्डस्ट्रीको लागि चाहिँ 12 वर्ष 15 वर्षपछि आएको भन्ने हुन्छ होइन, यसो क्यामेरामा आउँदा चाहिँ। तर काठमाडौँ त म आइबस्छु।
ओके, जस्तो अहिले अब जस्तो फिल्मै नखेलेको ठ्याक्कै कति 15 वर्ष, नितु दिदीसँगको त 15 वर्ष भयो तपाईँ
हजुर फिल्म नखेलेको, अब फिल्म नखेलेको जस्तै हिजो अस्ति गरेको मैले कति 6 वर्ष भयो होला बेङ्गला फिल्म गरेको, बाहिरको बङ्गाली फिल्म गरेको।
बाहिरको त्यो
अब नेपालमा नेपाली फिल्म नगरेको चाहिँ लास्ट मैले गरेको इसारा होला सायद, सिक्किमबाट बनेको तर नेपालमा सुटिङ भएको टोटल, त्यहाँ गरेको छुइनँ।
नेपालमै नेपाली नै फिल्म नगरेको इसारा, त्यसपछि गर्नु भएन। ओके, अब चाहिँ वर्ष वर्षमा आओस् तपाईँको।
हजुर
र त्यस्तै अहिले हामीले नाम लियौँ नि, त्यो गीतहरू कति हिट छन्, अझै पनि सुनिन्छ, चोकचोकमा अझै पनि सुनिन्छ, उत्तिकै युट्युबबाट सुनाएर बस्छन्।
हजुर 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 हजुर
त्यस्तै खालका गीतहरू पनि आओस् कि काम गर्दै आउनु त हो नि होइन।
हजुर हजुर
समय दिनुभयो, thank you so much.
धन्यवाद तपाईँलाई,
धेरै धेरै शुभकामना पनि छ नयाँ म्युजिक भिडियोको लागि, र अहिले हामी गरेको कुराकानी गरेको फिल्मको लागि धेरै धेरै शुभकामना।
धन्यवाद, thank you so much.